छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। धान दिवसको यो कृषि प्रधान देशका समस्त हाम्रा दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। असार 15 गते आज हामी सबैको मानव सभ्यतामा र यो नेपाल सभ्यतामा दही चिउरा खाने दिवस, यसलाई यो ढङ्गले पनि व्याख्या गरिन्छ। नेपालको अधिकांश भूमि कृषिमा आश्रित छन्, तर आजको परिवेश पुरा चेन्ज भएको छ। आजभन्दा 30 वर्ष अगाडिको कुरालाई हामीले स्मरण गरौँ। सबैजना आधा गोडा यो असारको समयमा मानो रोपेर मुरी उब्जाउने यो समय हो। यो समयमा सबैको गोडा हिलोमै हुन्छ। पानीको समय सबैको उत्तम खेती, मध्यम व्यापार र निर्घिणी चाकरी, अर्काको ठाउँमा बस्नु र चाकरी गर्नु निर्घिणी। आफ्नो मुख्य काम भनेको त कृषि नै हो। कृषिमा मेहनत छ, कृषिमा स्वास्थ्य छ, कृषिमा शुद्धता छ, कृषिमा हाम्रो दैनिक निर्वाहका चिजहरू प्रकृतिलाई दिएर बीज फेरि उब्जिएर सारा सबै जनताहरूलाई खुवाउने एउटा त्यो अन्नमय कोषको लागि ठुलो एउटा वरदान छ। त्यो नभइकन यो शरीर चल्दैन। मनुष्य जीवनमा सबै कुरा हो, ज्ञान पनि होस् रे, भक्ति पनि होस् रे। कतिजना यो परिवेशमा आश्रममा आउनुहुन्छ, यहाँ पहिला ज्ञानको धेरै चर्चा गरिन्न। पहिला सोधिन्छ कि नानी बाबु तपाईँले प्रसाद खाएर आउनुभयो, तपाईँलाई प्रसाद, त्यो प्रसाद कसले ल्याइदिन्छ, त्यो चामल कसले ल्याइदिन्छ? किसानहरूले त ल्याइदिन्छन्। स्वास्थ्यको दृष्टिकोणले हेर्नुहोस् त, गोडालाई अहिले मड थेरापी भन्छन्। यो शरीरभरि यो पृथ्वी तत्त्व भएको हुनाले हामी पृथ्वी तत्त्वसँग कति टाढा सम्बन्ध बनाइरहेका छौँ। साना साना बच्चाहरूलाई आमा बुवाहरूले मखमलको लुगा लगाइदिए पनि जति पृथ्वी तत्त्वसँग उनीहरू टच हुन पाउँदैनन्, अर्थिङ हुन पाउँदैनन्, त्यति नै शरीर कमजोर भएर जान्छ। हामी कुनै मखमलको लुगा लाएर संसारमा आएका होइनौँ। हाम्रो शरीर पृथ्वी, अग्नि, जल, वायु, आकाश सबैको सम्मिश्रणबाट। बच्चाहरूलाई खुब धुलोमा खेल्न दिनुहोस्। उनीहरू ती खेल्छन्, ती सबै कुराहरू बनाउँछन्, पछि त्यही बच्चाहरूले रकेट पनि बनाउँछन्। आज हामीहरू लाड प्यार दुलारले गर्दाखेरि बच्चाहरूलाई धुलोमा हिलोमा खेल्न दिँदैनौँ। त्यही धुलो हिलोमा पछि प्रेसर भएर र हाम्रा पारिस्थितिक प्रणालीहरू शरीरमा तलमाथि हुने बित्तिकै फेरि मड थेरापी भनेर आज कति ठाउँ यो प्राकृतिक चिकित्सा विज्ञान खोलेका छन्। त्यसबाट पैसाको कत्रो स्रोत मान्छेले लिइरहेका छन्। तर हामी हाम्रै ठाउँ वरपरको खेतीपाती बाँझिराखेका छौँ। बोझ मानेर मलाई यति गाह्रो भयो भनेर गरेका कामहरू सार्थक हुँदैन। आमा दिदीबहिनीहरू निहुरिसकेपछि, एकचोटि निहुरिसकेपछि घन्टौँ निहुरिरहनुहुन्छ उहाँहरू, र हाँसी खुसी त्यो पनि, र पुरा लयका साथ असारे गीत गाउँदै कति प्रसन्नताले बिहान जसरी निहुरिनु भयो, बेलुका कति हँसिलो खुसिलो। र दिनको त्यो जुन दही चिउरा छ त्यो पोषणको लागि, दिनभरि कार्य कामको लागि, आज केही पनि काम छैन, हामी असार 15 गते मनाइरहेका छौँ। कामले गर्दाखेरि खाएको हो त्यो दही चिउरा पनि, त्यसले पच्छ पनि। तर बिना काम हामी कुनै कुरा खान्छौँ भने शरीरलाई त्यसले नोक्सान गर्छ। गुरुले शिष्यलाई म तिमीलाई ज्ञान दिइरहेको छु, विवेक दिइरहेको छु भनेर चाहिँ दुईजना शिष्यहरूलाई यो मेरो पासमा यो मकै छ, यसलाई तिमीले सुरक्षित राख्नु है, 6 वर्षपछि म आउँछु, योलाई तिमीले सुरक्षित राख्नु भनेर दुईटा शिष्यहरूलाई दिनुहुन्छ। दुईजना मध्ये एकजना अलिक धनी मानी अलिकति चतुरो व्यक्तिले के गर्छ, ओहो गुरुले दिएको यो मकैलाई त खुब सुरक्षित गर्नुपर्छ भनेर एउटाले मखमलमा लपेटेर सुनको बाक्समा आफ्नो तिजोरीभित्र राख्छ र एउटाले के गर्छ, त्यही मकैलाई लिएर गएर जमिनमा छरिदिन्छ। दुईजनाकै बुद्धि कति फरक, आफ्नो आफ्नो ढङ्ग सोच विचार। र गुरुजी आउनुहुन्छ केही कालपछि अन्तरालमा आउनुहुन्छ र दुईजनालाई सोध्नुहुन्छ, बाबु हो तिमीहरूलाई मैले जुन एउटा नासो दिएको थिएँ त्यो के गर्यौ तिमीहरूले?
भनेर भन्दाखेरि एउटा शिष्यलाई भन्नुभयो, उहाँले चाहिँ शिष्यले उहाँलाई गुरुजीलाई, गुरुजी मैले असाध्यै हजुरले दिनुभएको नासोलाई अत्यन्त पवित्र ढङ्गले मखमलको कपडामा बेरेर सुनको डिब्बामा हालेर मैले तिजोरीभित्र राखेको छु भनेर देखाउन लिएर गएको। त्यो मकैको दाना त सबै धुलिया लाएर धुलो धुलो भइसकेको। र अर्को शिष्य कहाँ गएको, शिष्यले चाहिँ के गर्यो बाबु, तिमीलाई मैले जुन दिएको थिएँ नासो भन्दाखेरि उसले धनसारमा त्यो राख्ने मकै राख्ने ठुलो ढुकुटीमा लग्यो, गुरुजी यो 20 मुरी यो मकै हजुरले दिएकै हो यो, त्यसैलाई मैले छरिदिएँ, छरिदिएपछि त्यसैबाट हजारौँ लाखौँ हुँदै यति धेरै यो जम्मा हुन आयो, यो सबै हजुरको कृपा प्रसाद हो। दुईजनामा कति फरक छ हेर्नुहोस् त। त्यस्तै ज्ञान, विवेक, विचार र अध्यात्मको कुराहरूमा पनि पात्रता अनुसार विवेक विचार फरक फरक। मुख्यतः अध्यात्म, कृषि, जीवनस्तरसँग जोडिएका हाम्रा खेतीपाती, हाम्रा सबै अन्नादिहरू सबै अध्यात्मका द्योतक हुन्। र जसले त्यो कर्म गर्छ, त्यो कर्म गर्ने मान्छेहरू पनि गुरु नै हुन्। यदि उनीहरूले नकमाइदिए भए हामी कसरी खान्थ्यौँ र? साधुहरूलाई पनि कसैले नकमाउने हो भनेदेखि, कसैले खेती किसानी नगर्ने हो भनेदेखि किसानीहरू के हुन् त हेर्नुहोस् त, किसानीहरू पनि गुरु हुन्। सबै पेसामा लागेका मान्छेहरू गुरु हुन्। यो कपडाहरू कपासबाट आएको हो। सबैलाई सम्मान गरौँ, हामीले आफ्नो जिन्दगी सुन्दर र शान्त बनाऊँ। यो जिन्दगी कल्याण र मुक्तिको लागि हो। सबको कल्याण हो, सबको जय हो, सबको मङ्गल होस्।
अपने आप को खोज सन्यास।